गर्नुहोस्, तपाईँ यसो गर्नुहोस्, तपाईँ मलाई प्लिज, तपाईँले मलाई मिस वर्ड युज नगर्नुहोस्।
मिस वर्ड कसले युज गरेको भनेको क्या?
म तपाईँलाई पनि तपाईँ भनेर सम्बोधन गरिराखेको छु, हेर्नुहोस् है।
होइन, तपाईँलाई चाहिँ कसले मिस वर्ड युज गरेको थियो खोइ के भन्नुभएको थियो नि अघि, बलात्कार सलात्कार के के भन्नुभएको थियो नि, कसले गरेको थियो
मैले तपाईँलाई केही पनि भनेको छैन। ए मलाई एकजना महिलाले चाहिँ एकजना महिलाले चाहिँ मलाई बलात्कारी भनेर के के भनेर, आमा बलात्कारी भनेर, त्यो सुन्नु पनि सक्नुहुन्न होला।
जुन कुराको थाहा छैन त्यो कुराको लागि किन कराइरह होला?
हेर्नुहोस्, एउटा संस्कारको परिवारमा जन्मिएको भए चाहिँ होइन, त्यस्तो वर्डहरू युज गर्नु भएको रहेछ कि उहाँले। अनि उहाँको स्क्रिन रेकर्ड गरेर तपाईँको चाहिँ उहाँले गरेको मैले त हजुर हजुर।
ल अजय सर, अजय सर, अजय सर, मैले त्यो विषयमा धेरै कुराहरू अध्ययन गरेको छु। सकेसम्म त्यता पनि नगरौँ, यस्तो चरित्र हत्या नगरौँ भन्ने।
ल अब यो कुरा उपहार सर, उपहारजी,
होइन, किन नगरौँ, किन नगरौँ?
होइन,
छोडिदिनुहोस्, छोडिदिनुहोस्।
उहाँलाई उहाँको क्वेसन, मैले उहाँलाई सोधेको क्वेसन तपाईँ किन एन्सर दिनुहुन्छ?
अजय सर, ठिकै छ।
तपाईँले अध्ययन गरेर छ कि तपाईँ दिनु एन्सर? अजय सरलाई परेको छ, तपाईँलाई धेरै थाहा छ कि उहाँलाई धेरै थाहा छ त?
यसो गरौँ ल, thank you so much है। मलाई जसले प्रश्न राख्नुभयो, डायमन्ड दाई, के अरे सरी होल्यान दाई, तपाईँ र मेरो वाट्सएपमै कुरा हुन्छ, सबै कुरा हुन्छ, तपाईँले भनेको कुरा सबै हुन्छ। अहिले म यहाँ लाइभबाट छुट्टेँ ल, बाई।
होइन, अजय, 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 अजय,
हजुर हजुर
ठिक छ, हामीले त्यो अजय भाइको बारेमा हामीले खण्डन गरेको छैनौँ बिच।
जनतादेखि भाग्न हुन्न, जनतादेखि भाग्न हुन्न अजय भाइ।
होइन, म त कस्तो
प्रश्न हुन जरुरी छ।
ए दाइ,
अचम्म लाग्यो कि अघि भर्खर अन्याय भयो भन्नुभएको छ, अनि अन्याय भएको कसरी भयो भनेर सोद्धा पनि
यो प्रश्नले नै भाइलाई स्पष्ट बनाउँछ। अजय भाइ, प्रश्नले
यता सुन्नु क्या,
फेरि भाग्नुहुन्छ
स्पष्ट जनाउँछ, प्लिज
यता सुन्नु,
यार।
बिन्ती छ,
यता सुन्नु, किन भाग्ने? कोहीसँग भाग्ने? तपाईँहरू मसँग फेस टु फेस अनुहार देखाएर मेरो पसल न्यु रोडमा छ, भोलि बिहान पसलमा आउनुहोस् न त।
बिन्ती छ भाइ। प्रश्नले स्पष्ट जन्ताउँछ।
ल आउनु सक्नुहुन्छ?
यसो भए कसैको कसैलाई चरित्र हत्या गर्न हुँदैन र
म भागेको?
होइन, अनि
त्यो बलात्कारी।
म भागेको?
तपाईँलाई कसले मिस वर्ड युज गर्यो भनेको के?
तपाईँ जो चाहिँ तपाईँ फेक आइडी बोकेर आउने, तपाईँ एउटा केटी मान्छेको स्वर बोकेर आउनुहुन्छ, तपाईँले मलाई भन्नुहुन्छ तपाईँ भागेको मलाई?
ए अन्त कसैले कसैलाई
म जस्तो अनुहार देखाएर आउनुहोस् न ल।
अझै
ल मसँग
तपाईँलाई कसले
होइन फेरि उसलाई
पसलमा आउनुहोस् भोलि, ल आउनुहोस्।
मिस वर्ड युज गरेर के के भिडियो सिडियो बनायो भन्नु भन्छु त।
तपाईँलाई म ल यता सुन्नुहोस्, तपाईँले मलाई यस्तो खालको आरोप लाउनु पर्दैन कि मेरो पसल न्यु रोडमा छ, ताम्राकार कम्प्लेक्सको पारिपट्टि, त्यहाँनिर चाहिँ के छ भने नेपालको दुईटा झन्डा छ, तपाईँले झुकिनुहुन्छ भनेर फोटो पनि राखिदिएको छु, बायोमा नम्बर पनि छ, तपाईँ त्यहाँ आउनुहोस्, हामी त्यहाँ बसेर मजाले कुरा गरौँ है।
ल ल, मोबाइल किन्न जानु होला के, मोबाइल किन्न जानु होला, टेन्सन नलिनु। ल अजय भाइ, ल ठिक छ, त्यो स्पष्ट छोटो छोटो कुरा,
यति कुरा गर्नुहोस् तपाईँलाई है। तपाईँहरू जस्तो फेक आइडीबाट आएर एउटा केटी मान्छेको स्वर निकालेर तपाईँ भिडियोमा आउनुहोस् न।
छोटो कुरा, मोबाइल किन्न जानु होला र मोबाइल किन्न जानु होला, भेट्नु होला र त्यो छोटो कुरा।
अनि म त संसारभरि आजभन्दा 1200 वटा इन्टरभ्यू दिएर ए सबै कुरा गरेर आएको।
तपाईँलाई मिस वर्ड चाहिँ कसले युज गरेको भन्नु न। ए अरू कुरा नभन्नु।
ए टेरिका सिस्टर, तपाईँ चुप लाग्नु त।
तपाईँ त्यो मिस म भन्दिनँ, म उहाँलाई यो लाइभमा म उहाँहरू जस्तो होइन कि म अर्काको नाम लिएर यो लाइभमा भनिदिनुपर्छ भन्ने मेरो त्यस्तो चरित्र छैन।
युज गरे पनि उहाँले कानुनी भएर म कानुनलाई जिम्मा लगाइसक्नु
त्यो पुलिस केस भइसकेको छ, भोलि केसले फाइनल गरेको दिन चाहिँ त्यो दिन चाहिँ उहाँहरूलाई ल उहाँ हो भनेर देखाउनु। म अहिले किन भन्नु तपाईँको नाम? ल बाई बाई सिस्टर है, तपाईँहरूलाई एकदम धन्यवाद है। ल
भनिराख्नै परेन, कानुनलाई जिम्मा लगाइदिइसक्नुभयो उहाँले, सिद्धियो नि होइन।
भाइ अजय।
त्यस्तो हो त।
ल फेरि पनि सम्पूर्णलाई नमस्ते, धन्यवाद मेरो मित्रहरू। अजय भाइको त्यो प्रश्न खास त्यस्तो होइन, उहाँले आफ्नो कुनै प्लेटफर्ममा कसैले चाहिँ उहाँको चाहिँ चरित्र हत्या गरेको कारणले उहाँले चाहिँ पुलिस रिपोर्ट गरेको भन्ने कुरा उहाँले बुझाइसक्नु भएको छ। त्यो भएर उहाँको आफ्नो लाइन, आफ्नो प्रक्रियामा उहाँ अगाडि बढ्नुहुन्छ।
अन्याय परेछ भने उहाँ जान उसको कुरा हो, उहाँलाई त्यो उ गरिराख्नु पर्दैन क्या। उहाँले गर्न कानुनी राइट्स हो, उहाँले कानुनी राइट्स गर्नुभयो। भोलि अब ऊ कानुनले पत्ता लगाउँछ, उसले अन्याय गरेर चाहिँ अजयलाई, अजयले उसलाई अन्याय गरेर चाहिँ भोलिका दिनमा चाहिँ।
ल फेरि झारिदिइहाल्यो, बोल्यो भने झारिदिइहाल्छन् कि दाइ, यही झ्याउ छ।
कसले झारेको भनेको?
उहाँ मुद्दा मामलामा जानुभएको छ होइन, उहाँलाई अन्याय परेछ भने चाहिँ पुलिसले हेरिहाल्छ नि, त्यसमा त
छैन है, झारेको छैन, आफै झर्नु भएको, झारेको छैन कसैले।
अनि नेटले काम गरेन कि सायद, नेटले
केटा भयो।
होइन, झारेको।
काम गरेन।
पहिला गाली गर्ने बेलामा सत्तो श्राप गर्ने, अनि अहिले डराएर त भएन नि त।
फेरि यस्तो पनि हो।
झारेको छैन है कसैले। कसले झारे? को छ मोड यहाँ कोही पनि कसैले झारेको छैन।
मैले त झारेको छैन त यार, बरु त तान्दैछु एउटा दुइटालाई।
पार्टीको हाम्रो रा स पा पार्टीको नेतृत्वबाट पनि अलि भित्रभित्र बाहिर नदेखाइकन कुटनैतिक तरिकाले एकदम भित्रभित्र लिडिङ गर्ने तरिकाले एकदम राम्रोसँग।
मलाई दाइ त्यो मैले पुलिसलाई नै जिम्मा दिएको छु। ल तपाईँले नै सुन्नु सर, म चाहिँ सुन्नु सक्दिनँ यो शब्दहरू। मेरो क्यान्सर लागेको थर्ड स्टेजमा बल्ल बल्ल बच्चाको बुढीलाई त यस्तो नराम्रो भनेको रहेछ, उसको परिवारमा त्यस्तो नहोस्, मेरो परिवारमा भयो ठिक छ। यो कुरा चाहिँ म सहनु सक्दिनँ दाइ। मलाई 1 लाखजनाले भए पनि आज पनि मैले दुईवटा मुद्दा हालेर ल्याएको छ। त्यो मान्छे अमेरिकामा होस्, इन्डियामा होस्, जहाँसुकै होस्, मलाई त्यो मान्छे जसरी हुन्छ तानेर ल्याउनु पर्यो। तपाईँको पुलिस सङ्गठनलाई पनि यिनले यस्तो नराम्रोसँग गोदेको छ कि पुलिस केही पनि होइन, पुलिस त नेपालको पुलिस म किनिदिन्छु भन्ने टाइपको चाहिँ भनेको छ। अनि त्यसपछि नेपालको यो के अरे कानुन केही होइन, यो कानुन त सबै मेरो मान्छेले घुमाएर राखेको हो, मेरो मान्छेको इसारामा चल्छ। कानुनको पनि धजिया उडाएको छ, पुलिसको पनि धजिया उडाएको छ, अजय श्रेष्ठको पनि धजिया उडाएको छ भनेर पुलिसलाई गुटुङ टुङ टुङ मैले सुनाइदिएँ। पुलिस त यति धेरै तात्यो कि यसलाई त जहाँबाट भए पनि कारवाही गर्नुपर्छ भनेर फौजदारी केसमा पनि तपाईँको फरार अभियुक्तमा हालिदिएको छ। हेर्नुहोस् है, उनीहरूलाई फरार होला ल भयो, म यत्रो च्यालेन्ज त गर्दिनँ, म अर्को पुरानो नेता जस्तो भाषण त गर्दिनँ दाइ, तर उनीहरूलाई टाइम लाग्छ होला। तर उनीहरू ठ्याक्क एयरपोर्ट छिर्ने बित्तिकै त्यहीँनिरबाट झ्याप समातेर त्यहाँभित्र हालेर त्यसपछि उनीहरूलाई चाहिँ फौजदारी केस चल्छ दाइ। तर मैले केही पनि होइन कि मैले कसैसँग प्रतिशोध लिन पनि होइन, मैले चाहिँ होल्यान दाइलाई त्यसो म धेरैचोटि मैले 15 दिन जति कुरेँ होइन, 15 दिन जति मैले उनीहरूलाई ब्लक चाहिँ गरेँ दाइ, सबैलाई ब्लक चाहिँ गरेँ। तैपनि अरू साथीहरूले त्यहाँ सुनाउनु ल्याउँथ्यो, मलाई यो सुनाउनु नल्याए भाइ, आफ्नो कुरा आफ्नो हिसाब गरेर मलाई यो अर्काको कुरा सुनाउनु छैन भने। तर यसो हेरेको त सुन्न नसक्ने कुराहरू, ए यो त यार यस्तो त हुँदैन, यसले त एकदमै नराम्रो भोलि फैलिन्छ।
अझ ब्रदर मैले तपाईँलाई भाइ नै भन्छु, म मेरो उमेरभन्दा अलिक सानै हो।
हजुर हजुर दाइ,
यस्तो हो कि तपाईँ हिजो स्वतन्त्र हुँदाखेरि जति मान्छेहरूले सम्मान गर्थे नि, एउटा अमुक पार्टीको सदस्य लिइसकेपछि विरोधी पनि स्वाभाविक रूपमा भइहाल्छन् क्या है, विरोधीहरू हुन्छन् होइन।
हजुर हो दाइ, हजुर त्यो मलाई माने दाइ, तर मैले यति मात्रै भनेको मलाई विरोध गर्नु पायो दाइ, मलाई मेरो पुरानो
होइन, त्यो अपशब्द होइन, अपशब्द बोल्नेहरूको हामी पनि पछि पछि होइन है।
हो नि दाइ,
अपशब्द कसैले कसैलाई बोल्नै पाउँदैन है, एकदम संस्कारमा हुर्किएको बच्चा हो होइन, हो भने उसले बोल्दैन होइन।
त्यति हो दाइ, हो दाइ, हो दाइ।
कस्तो संस्कारमा हुर्केछ कस्तो छ त्यो उनीहरूले जिम्मेवारी लिने कुरा हो। तर कस्तो हो भने तपाईँ भनेको अब अलिकति हाइट लिइसकेका मान्छे होइन, सानोतिनो कुरामा चाहिँ तपाईँ मुद्दा मामला गर्दै हिँड्नुभयो भने होइन, तपाईँको हाइट बढ्नुभन्दा होइन
म जाँदिनँ दाइ, जाँदिनँ कसम से यार। ऊ होल्यान दाइलाई त जहिले वाट्सएपमा आएर सम्झाएर बसिराख्ने मान्छे, मैले मुद्दा हालेको छु र यार अहिलेसम्म, कहिले त्यसो गर्दिनँ।
होइन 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 मुद्दा त यस्तो के विरोध पनि हुन्छ होइन। तपाईँले गिरिजाको, केपीको, गगनको, शेरबहादुरको सबैको विरोध गरिन्छ भने तपाईँ त्यो लेभलमा पुगिसक्यो क्या।
हो
अब तपाईँ सार्वजनिक मान्छे भइसक्यो, तपाईँको हरेक कुरामा चाहिँ मान्छेले पोइन्ट आउट गर्छ है, कसैले सजेसन दिन्छ, कसैले गाली गर्छ, कसैले विरोध गर्छ होइन।
हो दाइ,
त्यसमा तपाईँ कहाँ कसरी भिड्ने भन्ने कुरो तपाईँको जिम्मेवारी हो होइन।
हो दाइ।
हामीले त सजेसन दिने हो।
ए किरण भाइ, सबै कुरा भइसक्यो। अब अजय दाइ के भन्छ टिकट लिएर चुनावमा उठ्यो भने पुत्ला जलाउनु पनि पाइयो। त्योभन्दा अगाडि अजय दाइको त्यो फोटोसोटो उठाएर विरोध गर्न पर्ने, तथनाम गर्न पाइएन कि माथि बसेर पनि अजय दाइ यस्तो यस्तो भनेर के फरक पर्ने, तर फोटो उठाउने त्यस्तो गतिविधि गर्ने कसैले पनि गर्नु भएन कि। अजय दाइ चुनावमा उठ्यो भने पुत्ला जलाउन पाइन्छ मजाले, गरेर केही टेन्सन गर्दैन।
होइन होइन, फोटो उठाइदियो भने प्रचार हुन्छ, फोटो उठायो भने प्रचार हुन्छ, अपशब्द बोल्नु भएन।
ए फोटो उठाए पनि त्यो लास बनाएर उठाएर मलाई मतलबै छैन क्या भाइ रमेश, मलाई त्यो लास बनाएर उठाउँछ त्यो के के, मलाई त्यो मतलबै छैन भने।
फोटो उठाइदियो भने प्रचार हुन्छ, प्रचार हुन्छ झन् अजयजीको होइन। एटलिस्ट 10-15 जना 20 जना कति मान्छेले फोटो उठाउँदैमा कोही कुनै ठुलो कुरो टेन्सन होइन। अपशब्द बोलिदिन भएन, मान्छे मर्यो भनेर यता त्यता गर्नु भइदियो हुनु भएन होइन। विरोध त गरिन्न त
ए मऱ्यो भनेर पनि गरिदियो हुन्छ दाइ, मऱ्यो मऱ्यो भनेर पनि भन्यो हुन्छ, मलाई फरक पर्दैन त्यो, मलाई मऱ्यो भनेर पनि भन्ने हुन्छ।
जो नि गर्नु चाहिँ, तर अपशब्द अनि अपाच्य क्या हामीले जुन पचाउनै सक्दैन नि।
अनि त्यो त आमा बलात्कारी भनेको कस्तो होला त दाइ, आमा बलात्कारी रे यार, आमामामा सानो कुरो गरेछ।
तपाईँ हाम्रो मुखबाट अनि हाम्रो मुखबाट अहिलेसम्म निस्किन नसक्ने शब्दहरू चाहिँ बोल्नु भएन क्या, समाजमा भिड्ने मान्छेले बोल्नु भएन भन्ने मान्यता हो त्यति हो।
अनि मैले आज त्यो अर्को त्यो बहिनीले, कुन चाहिँ बहिनीले हो कि दिदी हो, उनले बोलेको रहेछ त्यस्तो नराम्रो नराम्रो शब्दहरू।
हस्।
अनि मैले उसको मुद्दा चाहिँ 5544 हो, दर्ता नम्बर 5544 हो। अनि मैले आज गएर हेरेको ठिक्क मुद्दा पुगिसकेको रहेछ, सावित्री भन्ने हेरेर रहेछ त्यो पुलिसले। त्यसपछि मैले अर्को दुईजनालाई पनि आज हालिदियो। अनि यो बोर्डमा जतिजनाले मेरो कुरा काट्छ त्यो सबैको नाम टिपेर त्यहीँ हालिदिएको छ। अब उनीहरूले च्यालेन्ज गरोस् जेसुकै गरोस्, अब मलाई झन् बलियो बलियो प्रमाण हुँदैछ, त्यो प्रमाण लाँदै पुलिसलाई बोल्दै लाँदै जति आजसम्म मैले केस हाल्दा पनि भोलिदेखि पनि बोलेकै छ भने नो प्रब्लम, बोलिरहोस्, मेरो प्रमाण बलियो हुँदैछ, त्यहाँ लगेर हाल्दैछु। अब म यति भनेर झरे दाईहरू होइन, चाहिँ होल्यान्ड किङ दाई सम्मान, इडुइन दाई तपाईँलाई पनि सम्मान आइराख्नुहुन्छ, हाम्रो आकाश भाइ पनि छ अनि रमेश भाइ पनि छ, ठिक छ, राजनीतिमा यतिको चल्छ। तर म एउटा साधारण सदस्य हो, भोलि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चौथो शक्ति भएर आएको हो। तपाईँहरूले धेरै कुराहरू के बुझ्नु पर्यो भन्ने नि दाई, त्यो भित्र पनि पैसाको लेना देना हुन्छ, त्यो भित्र पनि गुटबन्दी हुन्छ, त्यहाँ पनि केन्द्रीय सदस्य किन्न मिल्छ रे, त्यहाँ यस्तो हुन्छ भने कसैलाई अधिकार छैन मेरो देश लुट्ने। त्यस कारणले त्यहाँ पनि खबरदारी अब म गर्नु पुग्नुपर्छ भने म खबरदारीको रूपमा त्यहाँ छु। तपाईँले सोच्नु भएको रहेछ यसले त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा यो अवसरवादी भयो, टिकट लिन्छ जान्छ, त्यस्तो होइन दाइ। तपाईँहरूकै उसमा एक एकजना चाहिँ खबरदारी ठुल्ठुलो पार्टीमा पुग्नुपर्छ हामी जस्तो मान्छेहरू। हेर्नुहोस्, भोलि तपाईँको एमालेमा हिजो त्यसो नहुँदाखेरि उहाँले त्यो धैर्य त्यो सतर्क अप्नाएन, कङ्ग्रेसमा त्यतिको नहुँदाखेरि उहाँले गरेन। कहाँबाट तपाईँको चाहिँ पछि त्यो चन्द्र भण्डारी, तपाईँको चाहिँ त्यो डाक्टर शर्मा, उहाँहरू निस्केर अलिअलि खबरदारी गरे जस्तो हो। हामी त पहिलादेखि नै हो। भोलि साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीमा हजुर
ओहो श्रेष्ठजी, एकछिन ल, हजुरलाई म एउटा क्वेसन गर्छु। तपाईँ पार्टीमै बसेर काम गर्नुहुन्थ्यो कि कहाँबाट थाहा पाउनुभयो यति धेरै कुरा, नचाहिने कुरा?
भन्नुहोस्, के चाहिँ नचाहिने कुरा?
होइन, अब तपाईँले यत्रो धेरै कुरा भन्नुभयो होइन, यसले यस्तो यो यस्तो यसले यस्तो भन्नुभयो, अनि तपाईँले के भन्नुभयो भने हामी जस्तो मान्छे माथि पुग्नुपर्छ भन्नुभयो होइन।
किन हुनु त्यो हुनु सक्दैन?
अनि तपाईँले अब त्यत्तिकै त भन्नु भएन होला त हामी जस्तो मान्छे माथि पुग्नुपर्छ भनेर।
होइन होइन, तपाईँको लागि म भुइँ मान्छे बसौँला भने, तपाईँको लागि भुइँ मान्छे नै बसौँला क्या म। तपाईँले मलाई माथि नसोचिदिनु न प्लिज। तपाईँको लागि के भइदिनु पर्यो?
होइन, हजुरले भर्खर के भन्नुभयो भने हामी जस्तो मान्छे माथि पुग्नुपर्छ भनेपछि त
म गाडीको खलासी बसिदिनु पर्यो? मान्नु न, तपाईँको लागि म गाडीको खलासी बसिदिनु पर्यो कि भाँडा माझेर बसिदिनु पर्यो?
होइन, तपाईँले कि तपाईँसँग पोस्ट पावर भएर हो कि?
होइन, तपाईँ पुग्नुहोस्, तपाईँ पुग्नुहोस्, मेरो प्रधानमन्त्री तपाईँ बन्नुहोस्। तपाईँ कुन पार्टीबाट आउनुहुन्छ, म तपाईँलाई सहयोग गर्छु। ल, म कहीँ पनि जाँदिनँ। तपाईँले भनेको जस्तो म तल भएर बस्छु म।
म तपाईँकै पार्टीको हो क्या, अब क्वेसन त गर्नु पर्यो नि, किनभने तपाईँले के भन्नुभयो,
होइन, तपाईँले होइन, मैले तपाईँलाई क्वेसन, म कुनैमा छैन मेरो, तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँहरू आफ्नो चिन्ता गर्नुहोस्, मेरो पछि नलाग्नुहोस्। म एउटा भुइँ मान्छे हो, साधारण सदस्य हो होइन। मेरो बारेमा यति धेरै तपाईँहरूले मोनोपोली गरेर होइन,
तपाईँले पहिला पार्टीमा काम गर्नुभएको थियो? पहिला कुन,
तपाईँले मलाई म 48 वर्षको मान्छे हुँ क्या, 48 इयर्स भएँ म।
होइन, पहिला तपाईँले कुन पार्टीमा काम गर्नुभएको थियो?
म कुनै पनि पार्टीमा काम गरेको छैन। के म तपाईँले जस्तो बुद्धि केही भ्रष्टै बुद्धि नभएको म झारपाते हो त? केही थाहा हुँदैन मलाई?
अनि तपाईँलाई कसरी थाहा भयो त यो सबै कुरा, त्यो चाहिँ तपाईँले भन्नुभएको छ?
ए होइन, केही थाहा छैन, केही थाहा छैन। यो देश त सिङ्गापुर जस्तो बनाएको छ नि त, केही नभएरै हो नि त, होइन?
भयो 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 भयो, आफ्नो कुरा राख्नु।
होइन, यो केही यो देश के तपाईँ यसो गर्नुहोस् है, तपाईँहरू मेरो चिन्ता नगर्नुहोस्, तपाईँ घरको चिन्ता गर्नुहोस्, परिवारको चिन्ता गर्नुहोस्।
होइन होइन, तपाईँले अघि भर्खर के भन्नुभएको, मलाई यस्तो भन्यो उस्तो भन्यो, पुलिस रे के के रे, पुलिस पनि आयो जनता पनि
तपाईँलाई मैले ब्रिफिङ, तपाईँलाई जवाफ दिएर बस, तपाईँलाई जवाफ दिनु पर्दैन, मैले तपाईँलाई जवाफ दिनु पर्दैन क्या, मैले किन तपाईँलाई जवाफ दिइराख्ने मैले?
ल, तपाईँलाई कसले मिस वर्ड युज गरेको?
अनि के
तिमीले थाहा छैन बहिनी।
तपाईँलाई कसले मिस युज,
तपाईँलाई मैले जवाफ दिइराख्दिनँ म, हेर्नुहोस् होइन।
होइन, तपाईँलाई अघि को मिस वर्ड कसले युज गरेको भनेको क्या?
तपाईँ पहिला त यसो गर्नुहोस्, तपाईँ यसो गर्नुहोस्, तपाईँ मलाई प्लिज, तपाईँले मलाई मिस वर्ड युज नगर्नुहोस्। म तपाईँलाई पनि तपाईँ भनेर सम्बोधन गरिराखेको छु, हेर्नुहोस् है, मैले तपाईँलाई केही पनि भनेको छैन।
होइन, तपाईँलाई चाहिँ कसले मिस वर्ड युज गरेको?